के तपाईहरु पनि ट्रे अथवा पोलिथिनमा बेर्ना राखेर खेती किसानी गर्ने सोच बनाउँदै हुनुहुन्छ? कस्तो माटो प्रयोग गर्ने, माटो कसरी तयार पार्ने अनि कस्तो माटोमा बेर्ना राख्दाखेरि चाहिँ उन्नत खालको बिरुवा उत्पादन हुन्छ भनेर तपाईहरु चिन्ता त लिइराख्नु भएको छैन? यदि त्यस्तो हुनुहुन्छ भनेदेखि आजको भिडियो तपाईहरुको लागि। नमस्ते, म शुक्रमान स्याङटन, शुक्रमान तामाङ अफिसियल युट्युब च्यानलबाट। आज चाहिँ हामी यसै भिडियो मार्फत तपाईहरुलाई ट्रे अथवा पोलिथिनमा बेर्ना राख्नको लागि चाहिँ माटो कसरी तयार पार्ने भनेर विस्तृत रूपमा सिकाउन गइराखेका छौँ। यो सुरुवाती चरणमा माटो तयार गर्नतिर लाग्छ। सर्वप्रथम चाहिँ हामीले माटो तयार पार्नको लागि यसरी मलिलो माटोलाई खनजोत गरेर रेडी पार्नुपर्छ। यो चाहिँ मैले अब हिजोतिर खनेर राखिसकेँ, हिजो अस्तितिर खनेर राखिसकेँ माटोलाई फेरि एकचोटि पल्टाइदिएँ। यसरी पल्टाइसके पछाडि हामीले यसरी भएको यो झारहरू त यहीँ राखिदिँदा नै हुन्छ, किनभने हामीसँग यो झारहरू कुहिने सामानहरू छ। तर यस्तो प्लास्टिकहरूलाई चाहिँ हामीले प्लास्टिकहरू, ढुङ्गाहरू, किला, काँटा, तारहरू छ भने त्यसलाई पन्छाइदिनुहोस्। अनि यति गरिसके पछाडि हामीले यसमा प्रयोग गर्न सकिने सामानहरू भनेको यसमा छ तपाईँको पोटास थोरै छ अनि डिएपी छ, यो चाहिँ रासायनिक मल भयो। अनि यसमा हाम्रो यो प्राङ्गारिक मल हो, यो प्राङ्गारिक मल चाहिँ हाम्रो राम्रोसँग कुहिसकेको थियो। अनि साथमा अब त्यहाँ वरिपरि भएको यो परालहरू यताउतिहरू लागेर केही फोहोर देखाएको छ, तर यो प्राङ्गारिक मल एकदम राम्रो ओरिजिनल प्राङ्गारिक मल छ। अनि यो चाहिँ हाम्रो लेयर्स कुखुराको सुली। अब हामीले यो माटो तयार पार्दाखेरि अब माटो कति मात्रा तयार पार्दै हुनुहुन्छ त्यसमा भर पर्छ। मेरो चाहिँ लगभग 400 देखि 500 वटा पोलिथिन भर्नको लागि माटो तयार पार्दैछौँ। त्यही भएर यो कुखुराको मललाई प्रयोग गर्दाखेरि यसरी यो सकेसम्म यो डल्लो नबसोस्। डल्लो बसेको खण्डमा चाहिँ तपाईँको कतिपय ठाउँमा मलहरूको मात्रा राम्रोसँग मिसिएको हुँदैन। अनि कतिपय ठाउँमा भोलि पर्सि फेरि कुखुराको सुली एकै ठाउँमा डल्लो परेर बसिराख्यो भने यसले पनि तपाईँको बिरुवा कुहाइदिन्छ। यो बिरुवा नकुहाउनको लागि चाहिँ हामीले अब यसलाई सकेसम्म डल्लो फोर्दिने। अझ पनि यसलाई फेरि हामीले पछि प्रयोगमा ल्याउँदाखेरि चाहिँ चालेर पनि प्रयोगमा ल्याउन सकिन्छ। त्यही भएर सबभन्दा पहिला यसलाई यसरी यो कुखुराको सुली छर्काइदिएँ। अनि यो सँगै हामीले चलाइराख्नु भयो भने हुन्छ, नचलाइकन यत्तिकै डाइरेक्ट गर्नुभयो भने हुन्छ। यो अब कतिपयजनाले चाहिँ अब नचलाइकन एकै ठाउँमा थुपार्नु हो भन्नु होला। यसलाई चलाइराख्नु भयो भने हुन्छ, नचलाइकन राख्नु भयो भने हुन्छ। यसलाई पछि लास्टमा जसरी चलाउनै पर्छ। अब यो चाहिँ हाम्रो डिएपी र पोटास। डिएपीले चाहिँ तपाईँको यो डिएपीले गर्दाखेरि माटोमा उर्वरा शक्तिको मात्रा अत्याधिक बढाइदिन्छ, जसले गर्दाखेरि तपाईँको बिरुवा बेर्नादेखि नै फल बोक्न सक्ने तागतिलो भएर आयो भने तपाईँले उत्पादन त मजाले खान सक्नुहुन्छ। अनि त्यसमाथि आजको भोलि नै प्रयोग गरिहाल्ने भएदेखि यो मल एकदमै हानिकारक हुने थियो। यसरी तयार पारेको चाहिँ लगभग लगभग 35 दिन जस्तो यसरी राखिसके पछाडि मात्रै प्रयोग गर्ने। अब यो चाहिँ हाम्रो अघि मैले देखाएको प्राङ्गारिक मल। तपाईँको यो मल प्रयोग गर्ने बेलासम्ममा यो अहिले जुन देखिएको यो पत्कर हो, यो भुसहरू छ, भुसाहरू छ, यो भुसाहरू चाहिँ सबै यो जुन अहिले प्रयोग गरिराखेको प्राङ्गारिक मल छ यति नै धुलो भइसक्नेछ। अब तपाईँहरूको अब एरिया धेरैमा लाउने छ भनेदेखि धेरै मात्रा गर्नुहोस्, एरिया कममा लाउने छ भनेदेखि थोरै मात्रामा लाउनुहोस्। तर तपाईँहरूले यसरी बनाउनु भएको मलले तपाईँहरूलाई एकदमै प्रभावकारी काम गर्नेछ। अनि यसमा चाहिँ केही मात्रा यो झार पतिङ्गरहरू कुहाउनु पर्ने भएर चाहिँ हामीले अब त्यत्तिकै डाइरेक्ट कुहाउनु त हामीले सकिन्न, अनि हामीसँग धेरै लामो समय टाइम पनि बाँकी छैन। त्यसैले हामीले चाहिँ यसमा चाहिँ इएम प्लस भन्ने युज गर्ने गर्छौँ। यसको कारणले गर्दाखेरि चाहिँ माटोमा जैविक गुणको मात्रा बढाइदिन्छ अनि वातावरण मैत्री पनि हो यो। त्यसैले यसलाई हामीले लगभग लगभग हाफ लिटरको हाराहारीमा यसरी मिसाइदिउँ। लगभग लगभग हाफ लिटर जस्तो पानीमा मिसाइसके पछाडि अनि यसलाई फेरि यसरी छ्यापिदिने। यो गर्दाखेरि चाहिँ तपाईँको माटोमा भएको झार पतिङ्गरहरू पनि सबै मरेर कुहिने भयो। यो चाहिँ फेरि एकचोटि मात्र प्रयोग गर्नु हुँदैन, तपाईँको हप्ता हप्तामा पल्टाउँदाखेरि यो इएमको चाहिँ प्रयोग गरिराख्नुपर्छ, जसले गर्दाखेरि यो चाहिँ तपाईँको एकदम राम्रो प्रभावकारी मल बनेर निस्किनेछ। यति गरिसक्नु भएपछि यसलाई फेरि पल्टाउनु, यसरी पल्टाउने हो। यो त पल्टाइराख्नुपर्छ। यसरी पल्टाउनु भएन भनेदेखि तपाईँको माटो त मल एकै ठाउँमा थुप्रिन्छ।
जसले गर्दाखेरि तपाईँको माटो प्रभावकारी बन्न सकिँदैन। अझ यसमा पाकेको गोबर मल छ भने पाकेको गोबर मल पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यति गरिसके पछाडि यसमा तपाईँको यो माटो तयार भइसके पछाडि यो माटोमा तपाईँले काँक्रो, लौका, घिरौला, फर्सी, करेला, खुर्सानी, भेडे खुर्सानी अनि यो बन्दा, काउली अनि यही माटोलाई गोलभेडाको बेर्नाहरू पनि राख्न सक्नुहुने भयो। अब यत्तिकै खुल्लै राख्दाखेरि यसको अर्थ हुँदैन। अब यसलाई चाहिँ हामीले छोपेर, यो छोप्दाखेरि सेतो प्लास्टिकको प्रयोग नगरिदिनुहोस्। सेतो प्लास्टिकमा चाहिँ तपाईँको खासै राम्रो माटो बन्दैन। कालो प्लास्टिक सकेसम्म तपाईँले कालो प्लास्टिक नै प्रयोग गर्नुहोस्। अनि यसलाई चाहिँ यसरी पुरिदिनुहोस्। सबैभन्दा ठुलो कुरा यसमा हावा पर्नु हुँदैन। यति गरेपछि अब एक हप्ता पछाडि फेरि यसलाई हामीले दोहोऱ्याएर पल्टी गर्नुपर्ने हुन्छ।